मान्छेलाई समातेर मार्ने हैन, रुखामा बाँध्ने, बच्चा बच्ची अपहरण गर्ने, जे जस्तो खालका प्रकृतिका अनि भौतिक संरचनाहरू ध्वस्त बनाउने, मान्छेहरू अपहरण गर्ने अनेकन छ नि, हिंसात्मक नै हो।
उहाँमाथि उठेका प्रश्नहरूको बारेमा चाहिँ उहाँको पार्टीले र उहाँ स्वयं आफैले स्पष्ट गर्नुपर्दछ। वास्तवमा उहाँका विषयमा जे कुरा आएका छन् ती सत्य हुन् भने उहाँ त्यो पदका लागि उपयुक्त होइन भन्ने कुरा स्पष्टै छ।
जतिखेर माओवादी जङ्गल जान खोजेको थियो त्यो बेलादेखिको तपाईँहरू नजानुहोस्, युद्धको घोषणा नगर्नुहोस्, त्यसले ठुलो नोक्सान हुन्छ राष्ट्रलाई। जतिखेर माओवादी जङ्गल जान खोजेको थियो त्यो बेलादेखिको तपाईँहरू नजानुहोस्, युद्धको घोषणा नगर्नुहोस्, त्यसले ठुलो नोक्सान हुन्छ राष्ट्रलाई। जतिखेर दोहोरो भिडन्त भइरहेको थियो राज्यको र विद्रोही शक्तिको, यो गलत बाटो, यो गलत बाटोबाट ठिक ठाउँमा पुग्न सक्दै सकिन्न, त्यसैले द्वन्द्वलाई बन्द गर।
यहाँलाई आजको सचिवालय बैठकबाट के के निर्णयहरू गर्नुभयो
हस्, धन्यवाद सर। पार्टीको यो सचिवालयको बैठकबाट हामीले खास गरेर निर्णायक राष्ट्रिय शक्तिको रूपमा पार्टीलाई स्थापित गर्नको निम्ति वार्षिक कार्ययोजना निर्माण गरेका छौँ। यो वर्षभरि हामी के के काम गर्छौँ भनेर कामको सूत्रबद्ध बनाएका छौँ। अब त्यही वार्षिक कार्ययोजना अस्ति पार्टीको पोलिट ब्युरो बैठकबाट धेरै सुझाव सल्लाहहरू आएका छन्। ती चिजहरूलाई, आवश्यक सुझाव सल्लाहहरूलाई हामीले समावेश गरेर त्यसलाई पास गर्ने काम आजको बैठकले गरेको छ।
गरेको छ? अनि यो उपसभामुखको विषयमा चाहिँ खास तपाईँहरूको पार्टीको प्रतिक्रिया चाहिँ के हो खास गरेर?
हैन, उपसभामुखको सन्दर्भमा आजको पार्टीको बैठकमा कुनै पनि एजेन्डा थिएन, हामी त्यो विषयमा छलफल गरेका छैनौँ। हो के भने उपसभामुखज्यूले जुन खालको बाहिर जाने लिस्टमा आफूसँग सँगै जाने लिस्टमा जे जे व्यक्तिहरू हाल्नुभयो त्यति बेलैदेखि उहाँले त्यत्रो संसदको पद प्रयोग गरेर व्यक्तिगत जे चिठी लेख्नुभयो त्यो संसदीय अभ्यासमा, संसदीय मर्यादामा त्यो नपर्ने कुरा, प्रचलनमा पनि त्यो नहुने विषय भएको हुँदा ध्यान आकर्षण भयो। त्यो बेलादेखि नै यो विषय उठिआएको छ। आज जो जो मान्छेहरू पत्रमा लेखिएका थिए ती मान्छेहरूको ब्याकग्राउन्ड बुझ्दा पनि कहीँनिर इन्ट्रेस्ट झल्किने खालको, कहीँ न कहीँ इन्ट्रेस्ट झल्किने खालको ब्याकग्राउन्डका साथीहरूको नाम त्यहाँ लिपिबद्ध भएको सन्दर्भमा सत्तारूढ दलहरूका बिचमा यो विषयलाई कसरी अगाडि बढाउने, कुन ढङ्गले हेर्ने भन्ने छलफल चलेको हो। यो कुनै पार्टीको एजेन्डा होइन, त्यसलाई टुङ्गो गर्न बाँकी नै छ, छलफल जारी छ।
तपाईँले यो पत्र पठाउनुको लागि चाहिँ तपाईँको पार्टीले चाहिँ 30 गतेसम्म चाहिँ सम्पूर्ण सांसदहरूलाई चाहिँ उपत्यका नछाड्न भन्ने एउटा व्हिप पनि जारी गर्नुभएको छ। त्यही चाहिँ महाअभियोगको प्रस्ताव चाहिँ दर्ता गर्नलाई हो यो?
होइन, अहिले त्यस्तो खालको कुरा केही पनि छैन। त्यो यहाँ पार्टीमा मैले फेरि दोहोऱ्याएर भन्छु, कुनै छलफल भएको छैन। त्यतै सरकारको तहबाट, संसदको तहबाट ती विषयहरूमा एक खालको छलफल र निष्कर्ष निकाल्ने कुरा होला नै। जहाँसम्म संसदहरूलाई उपत्यका नछोड्नु भन्ने कुरा हो। अब अहिले यो संसदको अन्त अन्ततिर भइरहेछ। संसदमा जे विषयहरूमाथि छलफल चलिरहेका छन्, संसदका अरू पनि विषयहरू जे जे बाँकी छन् हामीले यो संसदले गर्न पर्ने ती सबै कामका महत्त्व हेरेर अहिले संसदहरूलाई प्रभावकारी ढङ्गले त्यो संसदमा भाग लिने, ती विषयहरूलाई सल्ट्याउने गरी हामीले यहीँ बस्न, प्रभावकारी ढङ्गले संसदमा भूमिका खेल्नको निम्ति निर्देशन गरेका छौँ।
सुभाष नेमाङको जुन स्मृतिमा जुन कोष स्थापना गर्ने भनेको छ, यो विषयमा चाहिँ के भयो खास?
होइन, पार्टी अध्यक्षले यसको घोषणा गरिसक्नु भएको छ। हामी त्यसको एउटा कार्यविधि बनाउँछौँ, कसरी बनाउने भन्ने कुरा, र त्यो चिजलाई मूर्त रूप दिएर जान्छौँ।
जुन अन्तिमसम्म म प्रश्न गर्न चाहेँ, जुन माओवादी र अहिले एमालेको जुन एउटा हिंसा भन्ने शब्दले जुन एउटा विखण्डता ल्याएको छ, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, वास्तवमा भन्यो भने तात्कालीन माओवादी पार्टीले जुन खालको युद्ध गरेको थियो त्यो शान्तिपूर्ण युद्ध थिएन, हिंसात्मक युद्ध नै थियो। मान्छेलाई समातेर मार्ने, होइन, रुखामा बाँध्ने, बच्चा बच्ची अपहरण गर्ने, जे जस्तो खालका प्रकृतिका अनि भौतिक संरचनाहरू ध्वस्त बनाउने, त्यस्तो प्रकृतिका घर मान्छेहरू अपहरण गर्ने अनेकन छ नि। त्यो प्रकृति भनेको शान्तिपूर्ण हो र? शान्तिपूर्ण त होइन, हिंसात्मक नै हो। त्यसैले हिस्ट्रीको चर्चा भइरहँदा, विगतको गतिविधिको चर्चा भइरहँदा हिंसात्मक गतिविधि थिए भन्ने प्रसङ्गमा आएको आज शब्द समातेर माओवादीले जसरी संसद अवरोध गरिरहेछ यो सरासर गलत गरिरहेछ है। अब त्यसैले यस्तो खालको अराजकपूर्ण खालको गतिविधिहरू नगरे हुन्थ्यो, गर्नु हुँदैन।
धारणा के हो तपाईँहरूको पार्टीको चाहिँ?
होइन, त्यो त धारणा के हो भन्ने कुरा त स्पष्टै छ नि। हामीले जति बेला हिंसापूर्ण आन्दोलन भइरहेको थियो यो हिंसात्मक गतिविधि हो, हिंसात्मक गतिविधिलाई अन्त्य गर्नुपर्छ र शान्तिपूर्ण गतिविधिमा सामेल हुनुपर्छ, शान्तिपूर्ण ढङ्गले नै यस्ता विषयहरू राख्नुपर्छ, तैपनि यस्ता राजनीतिक विषयहरू टेबलका विषय बन्नुपर्छ भन्ने कुरा हाम्रो जतिखेर माओवादी जङ्गल जान खोजेको थियो त्यो बेलादेखिको तपाईँहरू नजानुहोस्, युद्धको घोषणा नगर्नुहोस्, त्यसले ठुलो नोक्सान हुन्छ राष्ट्रलाई, तपाईँहरू शान्तिपूर्ण वार्तामा बस्नुहोस्, शान्तिपूर्ण ढङ्गले टेबलमा बस्नुहोस्, हामीले यो समस्याको समाधान, राजनैतिक समस्याको समाधान टेबलबाट गर्छौँ। त्यति बेला पनि हामीले आह्वान गरे हो। अनि त्यसपछि जब जङ्गल पस्यो, जङ्गल पसिसकेपछि पनि बारम्बार भनेको हो, जतिखेर दोहोरो भिडन्त भइरहेको थियो राज्यको र विद्रोही शक्तिको, यो गलत बाटो हो, यो गलत बाटोबाट ठिक ठाउँमा पुग्न सक्दै सकिन्न, त्यसैले द्वन्द्वलाई बन्द गर, दुवैतर्फको बन्दुक बिसाऊ र शान्तिको टेबलमा आऊ भन्ने आह्वान नेकपा एमाले गर्यो। अन्तमा त्यो शान्तिको टेबलमा ल्याउनको निम्ति नेकपा एमाले नै विभिन्न खालको पहल कदमी गर्दै, चाहे भारतको सिलगढीका कुरा होस्, चाहे रुकुम रोल्पाका कुना काप्चाका कुरा होस्, त्यहाँ गएर माओवादीका नेताहरूलाई खोजेर ल्याएर सत्ताका टेबलमा राखेर शान्ति स्थापना गर्नको निम्ति, होइन, मुलुकमा शान्ति कायम गर्नको निम्ति एमाले महत्त्वपूर्ण भूमिका खेलेको पार्टी छ। त्यसैले त्यति बेलाका गतिविधिको प्रसङ्गमा आइरहँदाखेरि चर्चा भएको विषयलाई आज माओवादीले त्यसो भए ठोकेर भन्नु पर्यो कि माओवादीले के कुरा भन्नु पर्यो भने हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन थियो भन्न सक्छ माओवादीले? सक्दैन। हाम्रो आन्दोलन शान्तिपूर्ण थियो, यो एमाले पार्टीले हिंसात्मक भन्यो भनेर भन्नु पर्यो नि त। तथ्यले त भन्न सक्छ, प्रमाणले त भन्न सक्छ? सक्दैन। त्यसैले प्रसङ्गमा आएको विगतसित जोडिएर आएको शब्दलाई समातेर जे आन्दोलन गरिरहेछ त्यो सत्ताबाट बाहिर हुन पर्दाको पीडा बाहेक अरू केही पनि होइन। त्यसैले छिटोभन्दा छिटो यसलाई माओवादीले करेक्सन गरेर संसद खोल्नुपर्छ। संसदका धेरै एजेन्डाहरू छन्, अन्तिमतिर गइरहेछ, त्यसलाई सुचारू गराउने मार्ग प्रशस्त माओवादीले गर्नुपर्छ।
आज केन्द्रीय सचिवालयको 36औं बैठक पार्टी अध्यक्ष तथा सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको वार्षिक कार्ययोजनाभित्र हामीले 18वटा विषयहरू समावेश गरेका छौँ। पार्टी सदस्यता नवीकरण, विस्तार र अभिलेखीकरणको कामलाई कार्ययोजनाको पहिलो विषय बनाइएको छ। नियमित रूपमा अधिवेशन आयोजना र व्यवस्थापनको काम, खास गरी केही जिल्लाहरूमा अधिवेशन हुन बाँकी छ, जसलाई हामी कार्तिक मसान्तभित्र सम्पन्न गर्ने योजना बनाएका छौँ र सबै तहका अधिवेशनहरू चाहिँ मङ्सिर मसान्तभित्र सम्पन्न गरिसक्ने योजना बनाइएको छ। त्यसै गरी पार्टी प्रवेश गरेका र विभिन्न कमिटीका अधिवेशनहरूबाट बिदा भएकाहरूका लागि चाहिँ 3 महिनाभित्र उहाँहरूलाई पार्टीका तर्फबाट यथोचित जिम्मेवारी दिने सन्दर्भमा सम्बन्धित कमिटीले गृह कार्य गर्ने हिसाबको योजना बनाइएको छ। अर्को पार्टी कमिटी र कार्यकर्ताको कामको मूल्याङ्कनको एउटा विधि स्थापित गर्ने योजना बनेको छ र पार्टी कमिटीको परिचालनको अन्तर्विरोधको व्यवस्थापन गर्ने कुरालाई खास गरी पार्टी एकता कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयलाई आधार बनाएर कार्ययोजना तर्जुमा गर्ने काम भएको छ। र विशेष गरी हामीले पार्टी स्कुल सञ्चालन र त्यसलाई अभियानका रूपमा चलाउने खालको योजना बनाएका छौँ, जस अन्तर्गत प्रत्येक वर्ष पार्टीका सम्पूर्ण सदस्यहरू चाहिँ कुनै न कुनै तहको स्कुलमा चाहिँ अनिवार्य रूपमा सामेल हुने र स्कुलिङमा भाग लिएकाहरूलाई नेतृत्व निर्माणको आधारका रूपमा प्रयोग गर्ने अवधारणालाई अगाडि बढाउने खालको काम भएको छ। त्यसै गरी सरकार र जनप्रतिको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने विषय पनि कार्ययोजनाको विषय बनाइएको छ। खास गरी सरकारले गरेका कामहरूलाई जनस्तरमा लैजाने कुराहरूमा र जनप्रतिनिधिको भूमिका वृद्धि गर्ने कुराहरूमा कार्ययोजना केन्द्रित रहेको छ। अर्को हामीले पार्टी कामको एउटा महत्त्वपूर्ण विषयका रूपमा कार्यालयहरूको प्रभावकारी व्यवस्थापनको विषयलाई जोड दिन खोजेका छौँ, किनकि कार्यालय व्यवस्थित भयो भने स्वाभाविक रूपमा पार्टी र जनतासँगको सम्पर्क जीवन्त हुन्छ भन्ने मान्यताका आधारमा हामीले केन्द्रदेखि वडासम्मका कार्यालयहरूको व्यवस्थापनको कुरालाई कार्ययोजनाको विषय बनाएका छौँ। त्यसै गरी प्रचारको सन्दर्भका बारेमा हामीले परम्परागत प्रचारको ढाँचामा सोसल मिडियालाई अनिवार्य रूपमा जोड्ने र हरेक पार्टी कमिटीहरूले सोसल मिडिया नेटवर्क निर्माण गरेर चाहिँ आफ्नो प्रचारको कामलाई व्यवस्थित गर्ने भन्ने खालको सोचलाई अगाडि बढाउने खालको काम गरेका छौँ। त्यसै गरी कामका नयाँ क्षेत्रहरू पहिचान गरेर जिम्मेवारी प्राप्त गर्न नसकेका नेता कार्यकर्ताहरूलाई नयाँ कामका क्षेत्रहरूमा परिचालित गर्ने खालको योजना बनाइएको छ।
र हरेक कमिटीहरूले आफ्नो वार्षिक बजेट तयार गर्नुपर्ने र बजेट अनुसार आमदानी र खर्चको व्यवस्थापन गर्नुपर्ने परिपाटीलाई पहिले हामी केन्द्रीय नेतृत्वको तहमा, केन्द्रीय कमिटीको तहमा गर्दथ्यौँ भने अब सबै तहका कमिटीहरूमा चाहिँ वार्षिक बजेट र स्रोत व्यवस्थापन गर्ने र बजेट अन्तर्गत खर्च व्यवस्थापन गर्ने खालको कुरालाई जोड दिन खोजेको छ।
अफ देखाएको छैन, भाइरस आउन अफ देखाउँछ नि म त त्यो त भाइरस आउन आइरहेको दाइहरूले राम्रो गर्दैछ हेर्नु, म बल्ल देखाएको
अर्को पार्टी जीवनको शुद्धिकरण र सुदृढीकरणको विषयलाई पार्टीको वार्षिक कार्ययोजनाको एउटा महत्त्वपूर्ण विषय बनाएर चाहिँ पार्टीभित्र एक प्रकारले चाहिँ जीवनशैली आचरणका सन्दर्भमा, आर्थिक अनुशासनका प्रश्नमा, चारित्रिक प्रश्नहरूमा पार्टी नेता कार्यकर्ताहरू चाहिँ जनताका लागि प्रिय र स्वीकार्य हुने स्थिति बनाउने हिसाबले चाहिँ कामलाई व्यवस्थित गर्ने भन्ने खालको सोचहरू अगाडि सारिएको छ। त्यसै गरी बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणका चाहिँ सोच अन्तर्गत काम कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउने र मिसन 84मा पार्टीलाई कसरी बहुमत प्राप्त पार्टीका रूपमा अगाडि बढाउने भन्ने विषयलाई हामीले कार्ययोजनाको विषय बनाएका छौँ र त्यसमा मूलत नयाँ पुस्तामा पार्टी कामलाई विस्तार गर्ने कुरा, जनसम्बन्ध विस्तारका लागि जनसङ्गठनहरूलाई माध्यम बनाएर चाहिँ अगाडि बढ्ने खालको कुरालाई मुख्य विषय बनाउने खालको काम भएको छ। अर्कोतिर प्रवासमा रहेका प्रवासीहरूका बीचको कामलाई पनि स्वाभाविक रूपमा देशहितका पक्षमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले त्यो विषयलाई पनि कार्ययोजनाको विषय बनाइएको छ। र पार्टीको आफ्नै केन्द्रीय कार्यालय भवन निर्माण गर्ने योजनालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने विषय पनि हामीले अगाडि सारेका छौँ। अर्को चाहिँ कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्षका उपलक्ष्यमा अगाडि सारिएका र सम्पादन हुन नसकेका विषयहरूलाई आगामी दिनहरूमा सम्पादन गर्ने हिसाबले योजना बनाइएको छ। त्यसैगरी पार्टीमा नियमित रिपोर्टिङको प्रणालीलाई व्यवस्थित गर्ने खालको सोच अगाडि सारिएको छ भने यो वर्ष हामीले चाहिँ 40 वर्ष मुनिका युवाहरूको चाहिँ युथ समिट आयोजना गर्ने हिसाबले चाहिँ एउटा व्यापक तयारी गर्ने र त्यस क्रममा चाहिँ युवाहरूको चाहिँ राष्ट्र निर्माणमा भूमिका स्थापित गर्ने हिसाबले नेकपा एमालेको नेतृत्वमा युथहरूको चाहिँ समिट आयोजना गर्ने र 40 वर्ष मुनिका विभिन्न क्षेत्रमा क्रियाशील रहेका युवाहरूको चाहिँ समिट आयोजना गर्ने कुरालाई वार्षिक कार्ययोजनाको विषय बनाएका छौँ। त्यसै गरी आजको बैठकले खास गरी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधनमा दुःख व्यक्त गर्ने र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने काम गरेको छ र पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल उहाँको अन्तिम संस्कारमा सामेल हुनका लागि चाहिँ नयाँ दिल्ली जाने कुरा भएको छ। त्यहाँ चाहिँ पार्टीका तर्फबाट वरिष्ठ नेता ईश्वर पोखरेल रहनुहुनेछ। अर्कोतिर भारत प्रवासमा रहनुभएका हरि केन्द्रीय सदस्य उहाँ पनि त्यहाँ सहभागी रहनुहुनेछ। त्यो निर्णय पनि आजको बैठकले गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। त्यो आज हामीले गरेका छैनौँ। यद्यपि अध्यक्षले त्यो विषयमा फाउन्डेसन गठन गर्ने कुरा गरिसक्नु भएको छ। हामी गृह कार्य गरेर छिटै गर्दछौँ।
सरकारको कामको तपाईँले समीक्षा कसरी गर्नुहुन्छ र सभामुखको त्यो विषयमा चाहिँ एमालेको आधिकारिक धारणा के आयो?
सरकारको कामको समीक्षाको समय सुरु भएको छैन। यद्यपि सरकारले नयाँ सरकार गठन भएपछि, पार्टी अध्यक्षको नेतृत्वको सरकार गठन भएपछि जनतामा आशा जागृत भएको पार्टीको मूल्याङ्कन रहेको छ र सरकारको कामलाई प्रभावकारी बनाउने सन्दर्भमा र खास गरी सत्ता पक्षमा रहेका राजनैतिक दलहरूका बीचको सहकार्यलाई अझ घनिष्ठ बनाउने हिसाबले संसद र सरकार दुवैलाई प्रभावकारी बनाउने हिसाबले सत्तामा रहेका राजनैतिक दलहरूका बीचमा छलफल पनि आरम्भ भएको छ र त्यसका आधारमा चाहिँ भविष्यमा कामलाई अझ हामी प्रभावकारी बनाउने काम गर्नेछौँ। अर्कोतर्फ चाहिँ प्रमुख पार्टीहरूका बीचमा चाहिँ कमन मिनिमम प्रोग्राम तयार गरेर कामलाई व्यवस्थित गर्ने खालको योजना बनेको छ। त्यस अन्तर्गत कार्यदल बनाएर काम अगाडि बढेको कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
त्यो उपसभामुखको विषयमा उपसभामुखको विषयमा कङ्ग्रेसले आधिकारिक धारणा तपाईँको बोलिसकेको छ।
हजुर,
एमाले के?
होइन, नेकपा एमालेको मान्यता उहाँमाथि उठेका प्रश्नहरूको बारेमा चाहिँ उहाँको पार्टीले र उहाँ स्वयं आफैले स्पष्ट गर्नुपर्दछ। वास्तवमा उहाँका विषयमा जे कुरा आएका छन् ती सत्य हुन् भने उहाँ त्यो पदका लागि उपयुक्त होइन भन्ने कुरा स्पष्टै छ। यद्यपि अहिले जसरी बाहिर चर्चामा आएको छ त्यो हिसाबले के गर्ने भन्ने विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ। यो संसदको मामिलाको कुरा हो। संसदलाई कसरी मर्यादित बनाउने भन्ने कुरा चाहिँ संसदीय दलले र संसदले गर्ने काममा चाहिँ पार्टीको पूर्ण समर्थन रहन्छ। धन्यवाद।